पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुना, तेज कुंवरी श्याम युगल को पल पल करो प्रणाम। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। ये भूमिका आनन्द आनन्द। परम धाम की भूमिका आनन्द आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन
खुला दरवाजा धाम। प्रेम में मगन होयो खुलिया दरवाजा धाम।
इन विध साथ जी जागिए बताए देउर जीवन।
इन विध साथ जी जागिए बताए देउर जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवताना।
श्यामा श्याम जी साथ जी जित बैठे चौकवताना।
याद करो सोई साइत जो हंसने माग्या खेला।
याद करो सोई साहित जो हंसने माग्या खेल।
सो खेल खुशाली ले के उठ कीजिए अब केला।
सो खेल कुशाले ले के उठ कीजिए अब केला।
पूर्ण ब्रह्म
श्री कृष्ण जय सच्चिदानंद। परम धाम के भूमिका आनंद आनंद।
शाली नदी भूमि आनंद आनंद।
शाली नदी भूमि आनंद आनंद।
वज्र योगिनी भूमि परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति 108 तारतम वाणी पाठ पारायण प्रारम्भ भइरहेको आज नौवां दिनमा हजुर हामी उपस्थित भएका छौँ।
यस कार्यक्रममा हजुरहरूलाई 9 दिनसम्म गुरुजनहरू ब्रह्ममुनिहरूले 27 पाठ पारायण प्रारम्भ गरेर 27 पारायण पुरा गरेर पुनः 27 पारायण प्रारम्भ गर्नुभएको आज तृतीय दिवस हो। र यस कार्यक्रममा हाम्रो माझमा वरिष्ठ समाजसेवी, साहित्यकार, इन्जिनियर परम पूजनीय बुवा श्री राधा श्रेष्ठज्यू आज हामी माझमा हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो गुरुजनहरूलाई स्नान गर्नको लागि सोलारको सेवा दिएर धेरै पुण्य सेवा गर्नुभएको छ। अत्यन्त दानवीर, अत्यन्त सेवाभावी समाजसेवी बुवा हुनुहुन्छ। उहाँले हामीलाई 1,05,000 बराबरको तातो पानी आउने सोलार प्रदान गर्नुभएको थियो भने त्यसै गरेर हामीलाई 40,000 माथिको बराबरको फ्रिज पनि सेवा दिनुभएको थियो आजभन्दा 6 महिना अगाडि। पूजनीय बुवाजीलाई आज हामीले पाएका छौँ र उहाँलाई हामीले स्वागत गर्न पाएका छौँ। बुवालाई प्रणाम टक्राउन चाहन्छु। र त्यसै गरेर आज हाम्रो भोजनको सेवाको लागि कोटेश्वर निवासी दाजु निजानन्द सत्सङ्ग समूह परिवारमा हुनुहुन्छ गोविन्द जीसीज्यू एवं दिदी दिपा जीसीज्यू परिवारबाट हामीलाई 25,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हामी हृदयदेखि नमन गर्न चाहन्छौँ। त्यसै गरी समाजसेवी सेवाभावी श्री अर्जुन रायमाझीजी एवं ललिता केसी रायमाझीज्यू हामीलाई हरेक कार्यक्रममा गत वर्ष बितकमा पनि 6 महिना अगाडि बितकमा पनि सेवा पठाउनु भएको थियो भने अहिले पनि सर्लाहीबाट हामीलाई भोजन सेवा दिनुभएको छ र यो सेवामा उहाँले आफ्नो धनराशि गोप्य राख्नु भएको छ। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सुन्दर साथहरूको जीवनमा, भक्तजनहरूको जीवनमा सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामना गर्दै आज हाम्रो माझमा भजनामृत पिलाउँदै हुनुहुन्छ भजन गायक ज्ञानु घिमिरेज्यू, तबलामा हुनुहुन्छ प्रवीण पोखरेलज्यू, क्यामेरामा हुनुहुन्छ यमुना बहिनी। त्यसै गरेर हामीलाई हाम्रो व्यवस्थापनमा खटिरहनु भएको छ बहिनी पूजा नै भन्छु म, र बहिनीको नाम हुन त आशिका भनेर नाम दिनुभएको छ, आशिका पाण्डे बहिनी। र त्यसै गरी व्यवस्थापनमा खटिरहनु भएको छ भजन गायक केदार तिमल सिन्हाज्यू र त्यसै गरी हाम्रा गुरुजन ब्रह्ममुनिज्यूहरू, यस कार्यक्रममा सरिक हुनुहुने भक्त सुन्दर साजीहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस् हामी एउटा मिठो भजन श्रवण गरौँ। तत्पश्चात हजुरहरूलाई हामी पूजनीय बुवालाई हामी सम्मान गर्नेछौँ। हामी भजनमै सम्मान गर्नेछौँ उहाँलाई। त्यस तत्पश्चात हामी उहाँको मुखारविन्दबाट केही भावना हामी श्रवण गर्नेछौँ। उहाँ अत्यन्त विद्वज्जन हुनुहुन्छ। म बुवालाई केही क्षणमै यो माइक हस्तान्तर गर्नेछु। दिव्य दर्शन टेलिभिजन हेर्नको लागि क्यामेरा अगाडि बस्नुहुने, टेलिभिजन अगाडि बस्नुहुने सम्पूर्ण धर्मपरायण सुन्दर साथ भक्त समुदाय, आज हाम्रो श्रीकृष्ण प्रणामी सेवा समाजबाट मणि पाण्डे दाजुले यसरी टेलिभिजन खोल्नु भएको छ र टेलिभिजनबाट आज लाखौँ भक्तजन सुन्दर साथले टेलिभिजन हेर्ने सुअवसर प्राप्त भएको छ र देश विदेशबाट हामीलाई धेरै भक्तजन सुन्दर साथीहरूले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। तसर्थ सम्पूर्ण प्रत्यक्ष एवं परोक्ष सहयोग गर्नुहुने र हामीलाई हेरेर सहयोग गर्नुहुने, हेरेर सेवा पुर्याउनुहुने समस्त दानवीर दाताहरू भक्त सुन्दर साथीको कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। आउनुहोस् हामी प्रार्थना श्रवण गरौँ।
रहेनछ मेरो केही भगवान, रहेनछ मेरो केही। रहेनछ मेरो केही भगवान, मेरो रहेनछ केही। मनैसम्मको जगत रहेछ, मनैसम्मको जगत रहेछ, झुटो रहेछु म त्यही भगवान, रहेनछ मेरो केही भगवान, मेरो रहेनछ केही। ब्रह्मदेखि कमिलासम्म रहेछ खाली छाया, ब्रह्मदेखि कमिलासम्म रहेछ खाली छाया। मर मेरो भने सिद्धिमा गर्दो रहेछु म माया, यति मात्र भो उति भएन, यति मात्र भो उति भएन, कहिले होला भन्दै बितो रहेछ नश्वर जीवन, बितो रहेछ नश्वर जीवन, आशा गन्दा गन्दै रहेनछ मेरो केही भगवान, मेरो रहेनछ केही। धन मान वैभव जति भए पनि पुग्दो रहेनछ कहिले, धन मान वैभव जति भए पनि पुग्दो रहेनछ कहिले। शान्ति खोजी त्यागी भावले चल्नु त राम्रो पहिले, खुसीले त्याग या बेखुसीले, खुसीले त्याग या बेखुसीले, त्याग्नु छ एक दिन सारा। राज खुसीले त्याग्न सकेमा, राज खुसीले त्याग्न सकेमा, बगेला अमृत धारा। रहेनछ मेरो केही भगवान, मेरो रहेनछ केही। मनैसम्मको जगत रहेछ, मनैसम्मको जगत रहेछ, झुठो रहे छु म त्यही भगवान रहेनछ मेरो केही, भगवान मेरो रहेनछ केही।
पक्कै पनि जे छ परमात्माको हुनु छ भन्ने भावको भजन हजुरले श्रवण गर्यो। आउनुहोस् हामी परमादरणीय बुवा समाजसेवी बुवा राधा श्रेष्ठलाई हामी ससम्मान गर्न जाँदैछौँ। आउनुहोस् सम्मान गरौँ। हामी चर्चा कथामा पनि बस्नेछौँ। केही क्षणमै हामी प्रवचन प्रारम्भ गर्नेछौँ। अहिले हामी पूजनीय बुवा राधा श्रेष्ठज्यू हामीसँग जोडिरहनु भएको छ। अत्यन्त मधुर वाणी उहाँको मुखारबिन्दबाट हामी श्रवण गरौँ। केही समय पश्चात म पुनः हजुरको साथमा आजको धेरै प्रेमको प्रसङ्ग हामी कथा श्रवण गराउनेछौँ। कहाँ भयो जो मुख थे कह्यो, जब लग चोतन निकसी फुट। यो बानीको अर्थ हजुरलाई श्रवण गराउनेछु र यो भजनको माध्यमबाट पनि श्रवण गर्नेछौँ र यसको अर्थ पनि प्रेम कसरी हुन्छ भन्ने विषयमा म कथा प्रारम्भ गर्नेछौँ। आउनुहोस्, म माइक बुवालाई हस्तान्तर गर्न चाहन्छु। बोले सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, माधव नारायण भगवान की, श्री स्वस्थानी माता की, वज्रयोगिनी माता की जय होस्, मंगल होस्।
प्रणाम माताश्री, धेरै धेरै खुसी लाग्यो आज यस पुण्यभूमिमा शङ्खरापुर सकोदेशमा माघ मेलाको बेला है, 12 महिनामा हाम्रो शङ्खरापुरमा माघ मेला लाग्दछ। शाली नदी मेला, अति पवित्र नदी शाली नदी। अहिले त्यहाँ माधव नारायण भगवानको पूजापाठ भइराखेको छ दिनका दिन। यसै अवसरमा यस कृष्ण प्रणामी मन्दिरमा पनि महिनाव्यापी रूपमा हजुरले 108 पारण शास्त्र धर्मशास्त्रको पाठ गराइराख्नु भएको छ। यो धेरै अति पुण्य कर्म हो। यसको लागि धेरै धेरै कोटी कोटी म प्रणाम गर्न चाहन्छु। म स्वयं यस शङ्खरापुर नगरको एउटा सानो किसानको छोरो है। आज तपाईँहरूको सामु यसरी प्रस्तुत हुन पाउँदा मैले धेरै आफूलाई अहोभाग्य ठानेको छु। अब मेरो मनको वचन, मेरो मनको कुरा केही व्यक्त गर्न हजुरले मलाई यहाँ बोलाइबक्स्यो, त्यसको लागि धेरै आभारी प्रकट गर्दै केही कुरा म भन्न चाहन्छु। बार बार वर मागौँ हरस देव श्रीरङ्ग, पद सरोजन पाइनी भगति सदा सतसंग। सियावर श्री रामचन्द्र की जय, उमापति श्री महादेव की जय, राधापति श्री कृष्णचन्द्र की जय, पवन सुत वीर हनुमन्त की जय। शरणम। अति तुलसीकृत हाम्रो रामायणबाट मैले यो त पहिले आफ्नो बचपनकालमा पढेको थिएँ केही संस्कृत विद्या। हुन त मलाई वेद पढ्न ठुलो इच्छा थियो, मैले केही संस्कृत पढेको थिएँ। तर एउटा चाहिँ हाम्रो चाहिँ सनातन धर्ममा चाहिँ शूद्राणाम वेद पाठो निषेधित भन्ने एउटा श्लोक रहेछ, त्यसअनुसार मैले पढ्न पाइनँ। तर आजकल त्यो हटेर गयो है। आजकल चाहिँ सबैले वेद पढ्न पाउँछन् समय गति अनुसार है। अब त्यस बेलाको कुरालाई लिएर हामीले चाहिँ झगडा गर्नुभन्दाखेरि हामी अगाडि बढ्दै जाउँ है। आजकल पढ्न पाइन्छ है, पढौँ है। अब अस्ति मात्र 2 हप्ता अगाडि मैले माता श्री सपना देवीको मुखारबिन्दबाट एउटा प्रवचन सुनेको थिएँ। त्यसकै सन्दर्भमा अलिकति म त्यसलाई थपेर कुरा गर्छु।
माताश्रीबाट मैले सुनेको थिएँ, जन्मना जायते शूद्र कर्मना भवेत् द्विज। सबभन्दा ठुलो हाम्रो भगवान वचन हो यो, ब्रह्म वचन। स्कन्द पुराणमा ब्रह्मले नारदलाई भनेको कुरा हो यो। के भन्छ ब्रह्म? हे नारद मुनि, जन्मना जायते शूद्र, छैन भगवानले कसै शूद्र ब्राह्मण क्षेत्रीय भनेर जन्माएको होइन, सबै बराबर छन् भगवानको आँखामा है। त्यो अनुसार हामीले बुझ्नुपर्छ भगवानलाई। र त्यसपछि ब्रह्मा भन्नुहुन्छ कर्मना भवेत् द्विज, कर्मले। अब यसै कुरालाई अर्को शब्दमा भन्ने हो भने जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते, संस्कारबाट, ज्ञानबाट। जब त्यसकारण चाहिँ माता श्री सपना स्वयं ब्राह्मण कुलमा जन्म भएको होइन, हाम्रै शङ्खरापुरमा एउटा साधारण नेवार जातिको परिवारमा जन्मेर आज विश्व प्रख्यात हुनुहुन्छ, विदुषी माता, विज्ञ हुनुहुन्छ, पण्डित महापण्डित हुनुहुन्छ है। उहाँ जस्तो सुपुत्री पाउनु शङ्खरापुरको लागि एउटा अहोभाग्य हो। हामी धेरै गौरव गर्दछौँ यसको लागि। त्यसकारण यो भगवानको वचन, ब्रह्म वचन, जन्मना जायते शूद्र कर्मना भवेत् द्विज, यही कुरालाई श्रीमद् भागवतमा 18औं अध्यायमा 14 श्लोकमा भन्नुहुन्छ भगवान, जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण। ब्राह्मण भनेको जसले ब्रह्म ज्ञान प्राप्त गर्छ त्यही ब्राह्मण हो। यो कुरा हो हामीले सम्झनु पर्ने, बुझ्नुपर्ने श्रीकृष्ण भगवान है। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं भजे। किन भज्छौँ हामी कृष्ण भगवानलाई? किन कृष्ण हामीलाई हामी चाहिँ पूजा गर्छौँ? किनकि कृष्ण एउटा ठुलो हाम्रो गुरु हो। उहाँ अघि मात्र माताजीको मुखारबिन्दबाट हामीले सुन्यौँ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु को हो? जसलाई हामीले केही सिकाउँछ त्यो गुरु हो। गुरु भनेर कोही जन्मँदैनन्, आफूले ज्ञान प्राप्त भएको अरूले जसले ज्ञान दिन्छ त्यही हाम्रो गुरु हो। भगवान् बुद्ध पनि भन्नुहुन्छ, तपाईँ मेरो गुरु, म तपाईँको गुरु। जसले केही राम्रो कुरा सिकाउँछ त्यही हाम्रो गुरु हो। कृष्ण भगवान् सबभन्दा परम ब्रह्म हाम्रो गुरु हुनुहुन्छ। उसले के सिकायो, किन गुरु मान्छौँ? धर्म र कर्म। कृष्णबाट हामीले सिक्ने दुई कुरा छ, एउटा धर्म एउटा कर्म। धर्म के हो? धर्म के यो शास्त्र हो, एउटा विद्या हो, जसले हामीले चाहिँ मान्छेले मान्छे बनाउन सिकाउँछ। जन्मदाखेरि त हामी सबै एउटा चाहिँ अनबोध है शिशु, अबोध शिशु न उसले रुन बाहेक उसले केही जान्दैन। तर पछि संस्कार, गुरुको संस्कारबाट मातापिताले उहाँलाई हुर्काउँछ 5 वर्ष 10 वर्ष, लालयत पञ्चवर्षाणि 10 वर्षाणि तारयत भन्छन्। आमाको काखमा, बुवाको काखमा बसेर हामी 5-10 वर्ष बिताउँछौँ। त्यसपछि हामीले आवश्यक पर्छ गुरु, जसले हामीले मार्गदर्शन, मातापिताले हामीले जन्म दिनुहुन्छ, गुरुले हामीले मार्गदर्शन देखाउँछ। त्यो मार्ग बिना हामी चाहिँ मान्छे बन्न सक्दैनौँ। जसले मान्छेले मान्छे बनाउँछ त्यही गुरु हो। त्यस कारण कृष्ण भगवान हुनुहुन्छ भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। सबभन्दा ठुलो हाम्रो गुण, सबभन्दा ठुलो विद्या जसले कृष्णले हामीलाई देखाएको, कर्म गर। अर्जुन मार्फत हाम्रो चाहिँ महाभारतमा कृष्णको वचन हो यो, कर्मण्येवाधिकारस्ते अर्जुन, तिम्रो काम, तिम्रो कर्तव्य कर्म गर्नु हो है। तिमी क्षेत्री हो, तिम्रो कर्म गर। जब महाभारत युद्ध हुँदै थियो है, दरबारमा जन्मान्ध धृतराष्ट्रले आफ्नो सञ्जयलाई सँगै राखेर, महाराज धृतराष्ट्र जन्मान्ध थिए, उसले केही देख्दैन, तर कुरुक्षेत्रमा, धर्मक्षेत्र रूपी कुरुक्षेत्रमा महाभारत लडाइँ युद्ध हुन लागिरहेको थियो है। र सञ्जयलाई भन्यो धृतराष्ट्र उवाच, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। सञ्जयमा त्यसमा दिव्य दृष्टि थियो, जुन हामी आजकल चाहिँ मोबाइलमा देख्छौँ है। 4000 5000 वर्ष अगाडि यो प्रविधि जुन आजकल हामी प्रयोग गर्छौँ, कम्प्युटर साइन्स इन्टरनेट भन्छौँ, त्यही बेला त त्यस बेला भइसकेको थियो। हाम्रो धर्म ज्ञान विज्ञान त्यस बेला धेरै विकसित भइसकेको थियो है। त्यसकारण यो कुरालाई हामीले मनन गरेर भगवान् श्रीकृष्णबाट हामीले के बक्सेको हो, के मर्जी भएको, त्यो कुरालाई ध्यानमा राखेर हामी अगाडि जानुपर्दछ। मानवले सबभन्दा पहिले के हो हाम्रो चाहिँ, मानवले सुखसँग हामीले भगवान्ले हामीले जन्म दिँदाखेरि सबैले सुख पाओस् भनेर दिएको हो, झैँ झगडा गरेर बाँच्नु भनेर दिएको होइन।
लडाइँ गर भनेको होइन भगवान्ले।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?